दर्शकवृन्द, यति बेला देशमा एउटा यस्तो विताण्डव, एउटा नाङ्गो नाच देखिरहेको छ। 10 वर्ष 12 वर्ष जनयुद्धले मात्रै नभएर 62-63 को विशाल जनसागर महासागरले फ्याँकेको राजतन्त्र फेरि पनि राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भन्ने भनाइ र स्वतन्त्र जनताहरू, न्यायप्रेमी जनताहरू भनौँ या चाहिँ एउटा नेपाली उखान छ, भेडा नै हो नेपाली जनता, भेडा हुन् भन्ने छ। ती भेडा भएकै हो कि के भएको त? फेरि पनि राजा चाहियो भन्ने खालको एउटा चाहिँ त्यस्तो खालको आवाज आइरहेको छ, नारा जुलुस भइरहेको छ, विभिन्न किसिमको चाहिँ विरोध कार्यक्रम भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, किन यस्तो भइरहेको छ? आज हामीसँग हुनुहुन्छ बाबुराम भट्टराई सम्बद्ध नेपाल समाजवादी पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ भरत दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
के छ देशमा त अब तपाईँहरू पनि हिजो चाहिँ राजतन्त्र फ्याँक्नको लागि तपाईँहरूको पनि केही then केही योगदान छ, हामीले पनि लड्यौँ भिड्यौँ भनेर भन्नुहुन्थ्यो। फेरि राजा आउँदैछ देशमा, नारायण हिटी हुल्छौँ भन्दैछ।
कहाँ छ नेपालमा राजा? कहाँ छ?
त्यो ज्ञानेन्द्र शाहको हो त नि, ज्ञानेन्द्र शाह, पारस शाह
ज्ञानेन्द्र शाह छ। ज्ञानेन्द्र शाह आफ्नो घर आउँछ जान्छ, मन्दिर मन्दिर डुल्छ, फर्किन्छ, आउँछ। हामी जस्तै सामान्य नागरिक हो। नेपाली जनताले उसलाई सामान्य नागरिकको हैसियतमा तिमी बस भनेर सदाशयता देखाइदिएकोले ज्ञानेन्द्र शाह छन्।
चुप्पो लागेर
नेपालमा राजा छैन, नेपालमा राजा छैन।
अनि हात हलाउँदै बडो शानका साथ आइरहेको छ।
अब ऊ आफ्नो बाटो हिँड्छ, उसलाई लाग्दो म राजै छु भन्ने, सपनामा घोडा चढिरह्यो होला।
भारतीय पण्डितहरूको तस्बिर राखेर, भारतीय नेताहरूको तस्बिर राखेर महासागर लाखौँ जनता उतारियो।
कहाँ लाखौँ जनता, मैले त देखिनँ।
ड्रोन क्यामेराले घुमाई घुमाई
खै कति त्यो जम्मा 13,000को टाउका गनेको थियो अरे, खै लाखौँ त देखिएन।
360 डिग्रीको एङ्गलबाट खिचिरहेको छ, तपाईँहरूले देख्नुहुन्न?
13,000 टाउको गनेर 13,000 मान्छे छन् भनेर जसले ड्रोन खिच्यो त्यसले भन्दै थियो।
अनि त्यो लाखौँ 1 लाखभन्दा बढी भन्छ त।
अब त्यो त अब भन्दिँदा जे भन्दा नि भयो नि
नारायण के अरे चुप्पो लागेर बस्यो भन्दैमा कमजोर नठानियोस् भनेर त्यस्तो अभिव्यक्ति त ज्ञानेन्द्र शाहले दिएको देख्नु भएन।
कसलाई। अब ज्ञानेन्द्र शाहले त्यो भित्रको आफ्नो त्यो कुण्ठा पोखेका होलान्, त्यो असम्भव कुरा हो, त्यो असम्भव कुरा हो। मेरो बाउ मरेर गएको 2 वर्ष भयो, फिर्ता आउनुहुन्छ?
सम्भव गरेर देखाइदिन्छु, नारायण हिटीभित्र हालिदिन्छु म भनेर ऊ अब भनिरहेछ त।
त्यो हाल्नु नि त, कसको तागत छ त्यति?
अब पुरै अर्को ज्ञानेन्द्र
अब भन्नेले त के भन्छ भन्छ नि। त्यो मर्ने बेलामा सुन्नु, मर्ने बेलामा मान्छेको मर्ने बेलामा छिचिमेराको प्वाख आउँछ नि, मर्ने बेलामा छिचिमेराको प्वाख आउँछ अरे कि, त्यो बेसी भयो।
शाही सांसदले भनिरहेछ, राजेन्द्र लिङ्गदेनले भनिरहेछ,
नेपाली जन पख लागेकै हो।
उहाँ पलाएकै हो।
नेपाली जनताले सदाशयतापूर्वक बस भनेर नागार्जुन दरबार दिएका हुन् उनलाई है।
अनि व्यवसायी दुर्गा प्रसाईले भनिन्छ राजा लेखेर देखाइदिन्छु, हेर्दै जा भनिरहेछ त नि।
सुन्नु न, दुर्गा प्रसाद कसले के भन्छ त्यता जाँदै नजाउ न। नेपाली जनता, आम जनताले के भन्छन् त्यता जानुपर्छ। 2-4 जना 10-20 जना मान्छेहरू राजाहरू देश बचाइदिएका छन् अरे।
अनि राजा आऊ देश बचाऊ भनेको चाहिँ के भनेको त? त्यो बचाउँछ भनिरहेछ त नि।
नेपाली जनताले बचाएका हुन् कि राजाले बचाएको? राजाहरूको त रक्तरञ्जित इतिहास छ।
यो सयौँ छोटे राजाहरू पाल्नुभन्दा बरु एउटै राजा पाल्छौँ भनिरहेछ भने।
तपाईँले कहाँ छन् छोटे राजा? को छोटे राजा शैली कोही नेताले देखायो भन्दैमा एउटा चाहिँ तपाईँलाई एउटा व्यवस्थै खराब हो भनेर भन्न सकिन्छ र?
अनि के भएको त नेपाली जनता
राजतन्त्र नेपाली जनता पुराना राजनीतिक पार्टीहरूले
खुट्टा ढोग्नै पाउँ
समयमा पुराना राजनीतिक पार्टीहरूको बुद्धि बिग्रिएर है, सत्ताको लुछाचुँडी वाक्क लागेर निराश भएका मात्रै हुन्, निराशा व्यक्त गरेको माने हुन्।
निराशा व्यक्त गरेको मात्रै।
मरेको राजतन्त्र फेरि फिर्ता आउँदैन।
असलीमा राजा चाहेको होइन जनताले,
अब राजै छैन त कसरी चाहनु? कहाँ छ नेपालमा राजा?
राजा महाराजा हजुर भनेर अनि हजुरी गरेको
कहाँ छ बाबा? कसैलाई रैती बन्न मन लाग्यो भने त गोडा मोलेर आफै ढोक्छ नि।
ढोगिरहेछ, जुत्ता लगाइदिरहेछ तुना कसी कसी।
त्यसलाई रैती बन्न मन छ, नागरिकलाई रैती बन्न मन छ भने हामी त रैती बन्न स्वीकार छैन हाम्रो नेपाली जनतालाई, आम जनतालाई। दुई चारजना मान्छेलाई रैती बन्न स्वीकार्य छ भने बन्न दिनुपर्छ। गएर ज्ञानेन्द्रसँगै सती गए भइहाल्यो नि। र ज्ञानेन्द्रलाई यदि देशको माया छ भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचनमा चुनाव लडेर आएर 5 वर्ष शासन गरेर नेपाललाई चाहिँ समृद्ध बनाए भइहाल्यो त। संविधानले दिएको छ त। होइन, संविधान विपरीत त्यसरी बक्दै हिँड्ने हो भने र संसदमा जुन ढङ्गले कराउँदैछन् संविधान विपरीत, यही संविधानमा टेकेर यही संविधानको कलो खाएर भत्ता खाएर संसदमा जसरी यो संविधान विपरीत बकिरहेछन्, राज्यले नियन्त्रणमा लिनुपर्ने हो त्यो खालको अभिव्यक्तिलाई। मलाई लाग्छ यी बैलगाडेहरूले नि यो भूमि तयार गर्दैछन् कि
अब हुम्ला जुम्लाबाट उठेका ज्ञानेन्द्र शाही युवा चाहिँ सांसदले भनिरहेछ राजा आउँछ, अब राजा हेर्नुहोस् नारायण हिटीमा नारायण
आउँछ राजा कहाँ छ र आउँछ प्रश्न। संविधानले राजा चिन्दैन। अहिलेको लोकतान्त्रिक गणतन्त्रको संविधानले राजा चिन्दैन।
जबरजस्ती आन्दोलनको बलले
गर नि त, गर नि त, गर नि त, पावर देखाउ नि त बाबा, छिरा न त भाइ।
हामी नारायण हिटीमै राजालाई गद्दीमा बसाउँछौँ।
कतिचोटि घोषणा गरिसक्यो, कति दिन, 2 वर्षदेखि म त त्यही सुनिरहेको छु, फलानु गते, फलानु गते, माघको यति गते ज्ञानेन्द्रलाई हामी चाहिँ के अरे कहाँ भित्र्याउँछौँ रे, नारायण भित्र्याउँछौँ भनेर।
अब नारायण हिटीमा दरबारमा गद्दीमा बसाउने।
अब त्यो त सङ्ग्रहालय बनाएको छ राजदरबार त। अब निर्मल निवास र नागार्जुन पनि सङ्ग्रहालय बन्ने दिन आउँदैछ। ज्ञानेन्द्रले त्यही खोज्दैछ।
तपाईँ पनि त्यो भन्नुहोस् त, तपाईँ जनयुद्ध कालमा तपाईँ पनि भिडेको लडेको?
र त्यो त उछालेर 2060 सालमा म माओवादी पार्टी सम्पर्कमा गएँ, बन्दुकै बोकेर हिँडेन, राजनीतिक पाटोमा काम गरेँ 60 सालदेखि।
तपाईँलाई नढाँटी भन्नुहोस्, छातीमा हात राखेर यो गणतन्त्रको यो लोकतन्त्रको माया छ कि योभन्दा अरू तन्त्रको माया छ?
हामी जस्ता हजारौँ मान्छेले बलिदान दिएर प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र हाम्रो मुटुमा छ। यसको रक्षाको लागि हामी जे पनि गर्न तयार छौँ, जे पनि गर्न तयार छौँ, एकदम बलिदान दिन हामी तयार छौँ लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, यसको रक्षा र विकासको लागि हामी तयार छौँ।
जे पनि गर्नुहुन्छ, यो ज्यानै बलिदान दिन तयार हुनुहुन्छ?
र अहिलेको मुद्दा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा नजाउन्जेलसम्म यो मुलुक स्थिर पनि हुँदैन।
तपाईँको अध्यक्ष डाक्टर बाबुराम भट्टराईको चाहिँ भनाइ के छ यसमा?
उहाँको त प्रश्न छ नि, लोकतान्त्रिक गणतन्त्रको लाइनै बाबुराम भट्टराईको, खास गरी संविधान सभाबाट संविधान जारी गर्ने कुरा र लोकतान्त्रिक गणतन्त्रको लाइनै तत्कालीन माओवादी पार्टीभित्र भट्टराईको लाइन हो, यो बाबुराम भट्टराईको लाइन हो।
बाबुराम भट्टराईले एजेन्डा ल्यायो र यो त्यो
र तपाईँलाई ख्याल होला, संविधान जारी गर्दा पनि 72 सालको संविधान जारी गर्दा बाबुराम भट्टराईले स्पष्टसँगले त्यहाँ राख्नु भएको छ, यो संविधान आधा भरि भयो, यो आधा गिलास मात्रै छ, यसलाई पूर्णता दिनलाई हामीले अब नयाँ सिराबाट जानुपर्छ भनेर छँदा खाँदाको संविधान सभाको सदस्यबाट र माओवादी पार्टीबाट राजीनामा दिएर उहाँले एउटा भिजनका साथ खास गरी मुख्य भनेको चारवटा पोइन्ट हो हाम्रो प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली, हैन। शासकीय स्वरूपमा यदि प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणाली लागू गरिएन भने यो मुलुक स्थिर हुँदैन। यो मुलुकको राजनीतिक स्थिरताको लागि यो चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै हो भनेर एउटा कुरा त्यो भन्नुभएको छ। दोस्रो तपाईँलाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली, अब यहाँ थोरै भन्नुपर्छ तर त्यो प्रतिस्पर्धात्मक हुन्छ है। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, महिला महिलासँग लड्यो, दलित दलितसँग लड्यो, मधेसी मधेसीसँग लड्यो, खस खससँग लड्यो, आर्य आर्यसँग लड्यो, जनजाति जनजातिसँग लड्यो, तर त्यो प्रत्यक्ष हुन्छ निर्वाचन प्रणाली, त्यो पूर्ण समानुपातिक। जस्तो हामीले पार्टी
भनेपछि राजाले यदि राजाको हिम्मत छ, राजासँग त्यो राजनीतिक भिजन छ, देश बनाउने इच्छा शक्ति छ भने के राजनीति गर्नु पर्यो, चुनावमा आउनु पर्यो भनेको त्यो त्यो हिम्मत छ त ज्ञानेन्द्र शाहसँग?
पर्यो आउनु पर्यो, चुनावमा आउनु पर्यो, चुनावमा आउनु पर्यो, गर्नु पर्यो हिम्मत। होइन भने संविधानको चाहिँ बरखिलाफ जे जे पाए त्यतै भन्दै हिँड्न पाइन्छ
अनि चाहिँ नि उहाँ पण्डितहरू वरिपरि राखेर
होइन। पण्डित दुई चारजना मान्छे सडकमा उफ्रिँदै मात्रै होइन, त्यसरी हात हल्लाउँदै राजा मलाई बनायो भइहाल्यो नि त, म पनि हात हल्लाउँदै हिँड्छु।
गाडीमाथि बसेर यसरी चाहिँ नि होइन करोडौँको भनेपछि हर्क साम्पाङ धरानको ले भनेको छ मलाई राजा बनाए हुन्छ
धरानको हर्क साम्पाङले भने चाहिँ उसले भने हुन्छ, ए लम्बरको सन्तानलाई राजा बनाउनु त, राजा बनाउनु मान्छ ज्ञानेन्द्र
भनेपछि हर्क साम्पाङले भन्दै थिए बरु ज्ञानेन्द्रको सट्टा मलाई राजा बनाऊ।
हो हुन्छ। राजा चाहिने हो भने नेपालको सबैभन्दा पुरानो वंश किराँत वंश हो है, लामो समय शासन गरे, यिनीहरू त 240 वर्ष मात्रै गरे हो नि, त्यो पनि यिनीहरूको त इतिहासै रक्तरञ्जित छ तपाईँलाई हो। पृथ्वीनारायण शाह र बहादुर शाहले योगदान गरेकै हुन् ए राज्य एकीकरण गरेर, त्यसलाई हामीले मिनिमाइज गर्नु हुँदैन। त्यस पछाडिका राजाहरूको इतिहास हेर्नुहोस् तपाईँ, नेपाल कति गुमाएका छ नेपालको भूमि, यो राजाको पालामा होइन र भने राजाकै पालामा गुम्यो नि त।
हो हो अच्छा।
सुगौली सन्धि कसको पालामा भयो तपाईँलाई?
महेन्द्रको पालामा, त्रिभुवनको पालामा, त्योभन्दा अगाडि भयो।
होइन, त्योभन्दा अगाडि थियो, अगाडि सुगौली सन्धिबाट गुमेको भूमि के ज्ञानेन्द्रले फिर्ता ल्याउँछ? त्यसकै बाबु बराजुले बेचे हो त। टिङ्करमा सेना लगाएर कसले थुपारो?
त्यो अब जस्तो नि
टिङ्करमा एकछिन, टिङ्करमा सेना कसले थुपारो? भण्डारखाल कोतपत्र कसले बनायो? तपाईँले कसले निर्माण गर्यो? हिजोको दरबार हत्याकाण्ड कसले गरायो? राजा महाराजाहरूको त इतिहासै रक्तरञ्जित छ।
आफ्नै भारदार काटा काट मारा मार मारा मार गरेर
होइन, त्यो भनेको चाहिँ के हो? ज्ञानेन्द्र शाहलाई त आरोप पनि लाउँछ प्रचण्डले, अस्ति भन्यो मूर्ति चोर चाहिँ तस्कर, त्यो के हो?
हो त। राजतन्त्रकै पालामा अब कसले चोर हो त्यो त थाहा होला नि त।
होइन,
राजतन्त्रकै पालामा सक्रिय राजा भएकै पालामा हो त।
भाइमारा पनि भन्यो, त्यो भाइमारा पनि हो, सन्तान मारा
त्यो दरबार हत्याकाण्डको त्यत्रो छानबिन गर्नुपर्छ भनेर ऊ राजा भएको बेलामा
भनेपछि ज्ञानेन्द्र
राजा हुँदा फेरि एउटा शङ्कास्पद छ नि त तपाईँको। हिजो तपाईँलाई किन धीरेन्द्र र तपाईँलाई वीरेन्द्रको वंश मात्रै नाश भयो र ज्ञानेन्द्रको चाहिँ एउटा चाहिँ तपाईँलाई रौँ पनि झरेन किन?
शङ्कास्पद छ है भने भाइमारा नै हो त।
शङ्कास्पद छ कि छैन दरबार हत्याकाण्ड अब त भन्न सकिँदैन, कानुनले पुष्टि गर्न सक्छ भोलि छानबिन हुँदा। त्यो छानबिनको विषयवस्तु हो
होइन, खुलेआम चाहिँ राजनीतिक नेताहरूले चाहिँ विभिन्न पार्टीका दलहरूले विभिन्न चाहिँ जो चाहिँ वक्ताहरूले भनिरहेछ भाइमारा नै हो।
त्यसरी भाइ मारो नि भनेर म चाहिँ आरोप लाउने पक्षमा छैन, हामी चाहिँ लाउँदैनौँ। किनभने शङ्का त उहाँमाथि जान्छ तपाईँलाई।
शङ्का चाहिँ गर्नुहुन्छ तपाईँ पनि
त्यसको लाभ यो दरबार हत्याकाण्डको लाभ कसलाई भयो त?
त्यस्तो है, दरबारको लागि गद्दीको लागि आफ्नो सन्तानै खत्तम गर्ने होइन।
ल गद्दी त्यो त इतिहासै छैन त तपाईँलाई, इतिहास छैन। त्यो राजेन्द्र विक्रमदेखिको तपाईँलाई त्यो बहादुर शाहलाई तपाईँको चाहिँ के अरे बेतिया पठाएदेखिको इतिहासहरू त शाह वंशको। हरेक बेलामा दरबारभित्र तपाईँलाई षड्यन्त्र, हत्या, बलात्कार, कुकर्म गरेर राजा भएका छन् तपाईँलाई।
त्यो 10 वर्ष 12 वर्ष जनयुद्ध ताका अथवा 62 63को आन्दोलनमा कर्फ्यू लाएर गोली हान्ने काम पनि त आदेश पनि दिएको हो नि त होइन ज्ञानेन्द्रले?
अनि किन नहुने? त्यो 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 सङ्क्रमणकालीनको न्याय भन्ने बित्तिकै ती फ्याउराहरू अहिले भएको कुरा के भने सङ्क्रमणकालीन न्याय प्रणालीलाई चाहिँ
सङ्गीतकार तथा गीतकार चाहिँ प्रवीण गुरुङलाई पनि गाडी हानेर मार्ने पारसै हो नि त।
व्यवस्थित गाडीले हान्नु मारेकै हो त, पारास हो, गजाडी हो, भगाडी हो, नसा खाएर जताभावी कुकुरसँग सुती हिँड्या त हिजो अस्तिसम्म त्यस्तोलाई राजा बनाउँछु भन्छ नि त पागलहरू नि।
अनि नेपाली जनता ए बाबा के त्यो सौताको रिसले लोग्नेको काखमा हग्न पाए मिल्छ त? त्यो राम बुद्धिमानी हो। ल ठिक छ, अहिलेको नेताहरू गद्दार भए, अहिलेको नेताहरू भ्रष्ट भए, अहिलेको नेताहरू नाकामिया भए, नालायक भए भन्ने फेरि त्यो चाहिँ नि त्यस्तो खालको राजा लिएर रैती बन्ने सपना कस्तो देखेको नेपाली जनताले?
त्यो मैले त्यही त, त्यो त यस्तो हो, के अरे तपाईँलाई भोक लाग्यो भनेर गु खानु र गणतन्त्रको विरुद्ध राजतन्त्र हो भन्नु एउटै कुरा हो क्या।
अनि नेपाली जनता त्यतिसम्म अचेत छन्, त्यतिसम्म चाहिँ नै अचेत त्यस्तो है।
तपाईँलाई फोहोर खानु हाम्रो बुझाइमा होइन। एउटा तपाईँको गरिबको छोरा, एउटा दलितको छोरा, एउटा तपाईँको चाहिँ के अरे जनजातिको छोरा, एउटा मधेसीको छोरा, एउटा महिला, जोसुकै तपाईँलाई नेपाली जनताको अभिमत लिएर राष्ट्रपति बन्न सक्ने व्यवस्था त हो नि त। यो देशको प्रमुख बन्ने व्यवस्था त हो नि।
त्यो एउटा कुरा भनिदिनुहोस्, तपाईँ अलिकति पुरानो, अलिकति तपाईँ पुरानो अग्रज पनि हो होइन, राजनीतिक अनुभव छ, अब पुस्ताको हिसाबले पनि तपाईँ एउटा सिनियर पर्सन हो होइन, तर तपाईँलाई सोध्दैछु, त्यो राजतन्त्र आउनुभन्दा अगाडि कुनै पनि महिलाले राष्ट्रको नेतृत्व गरेको थियो?
त्यही त म भन्दैछु, यदि गणतन्त्रमा तपाईँको सबैको तपाईँलाई सहभागितामा राज्य सञ्चालन हुन्छ नि त, कोही वंशकै आधारमा जन्मकै आधारमा राजा मानिदिनु पर्ने कसैलाई त्यो कदापि हुन सक्दैन। नेपालमा राजा राजा आउँछ राजा आउँछ भनेर जुन भन्छ नि, यो भनाइ नै गलत देख्छु म।
ल ल भनिदिनुहोस्, तपाईँको यो कन्क्लुजनमा आदरणीय तमाम दर्शकवृन्दहरू, वास्तवमा नेपालको हाम्रो चाहिँ नि भरत दाहालको जो एउटा भनाइको कन्क्लुजनमा के बुझ्न पर्छ भने हामीले हो नेपालको राजनीतिक दल, राजनीतिक नेता, राज्यको बागडोर सम्हाल्ने विभिन्न मन्त्रीहरू, उपमन्त्रीहरू, राज्य मन्त्रीहरू लालायक हुनसक्छ, अयोग्य हुनसक्छ, तर यो गणतन्त्र व्यवस्था चाहिँ बेठिक हुन सक्दैन होइन त।
राजै छैन त कहाँबाट आउँछ भने हुँदैन, कुनै कदापि हुन सक्दैन।
यो सबैभन्दा
राजतन्त्रको गणतन्त्रको विकल्प उन्नत लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन सक्छ। त्यो भनेको हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, समाजवाद भनेको उन्नत लोकतन्त्र।
समाजवाद हुन सक्छ, समाजवाद हुन सक्छ, समाजवाद हुन सक्छ।
मैले भने नि गणतन्त्रको विकल्प योभन्दा, लोकतन्त्रको विकल्प योभन्दा उन्नत लोकतन्त्र।
ल ल एक लाइनमा एउटै हरमा भनिदिनुहोस् नेपाली जनताको आँखा खोल्ने गरी, जो अस्ति चाहिँ हजारौँ त्यो सडकमा उत्रिए राजा आऊ देश बचाऊ भनेर त्यसरी चाहिँ होइन आफ्नै खुट्टामा बञ्चर हान्ने काम गर्यो, ती नेपाली जनता र ती नेतालाई सम्झाउनुहोस् ल एउटै हरफमा।
तपाईँहरू कल्पना गर्नुहोस्, लोकतन्त्रको विकल्प राजतन्त्र होइन। मैले फेरि पनि भने भोक लाग्यो भनेर फोहोर खानु हुँदैन। राज्यमा, राज्य सञ्चालनमा केही त्रुटिहरू भएका छन्, नेताहरू भ्रष्ट भएका होलान्। त्यसैले तमाम नेपाली जनताले यो राष्ट्र बचाउनु छ, राष्ट्रलाई समृद्ध बनाउनु छ भने राजनीतिक स्थिरताको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, एउटा शक्तिशाली जनलोकपाल बनाऊ, त्यसले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्छ।
त्यसले मात्रै यो मुलुकको समृद्धि र विकास गर्छ। तपाईहरू तमाम नेपाली जनतालाई म भन्न चाहन्छु, हतार भयो, भोक लाग्यो, पाकेको छैन भनेर फोहोर वस्तु काँचो कचिलो नखाउँ, त्यसले अपच गर्छ र यो मुलुकलाई अशान्तितिर धकेल्छ। म यति नै भन्न चाहन्छु।
हस् त दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो गणतन्त्र अथवा लोकतन्त्र व्यवस्था ठिक छ या फेरि पुरा राजा आउनुपर्छ, राजा हो देश बचाऊ भन्ने पक्ष हुनुहुन्छ? तपाईँको आफ्नो स्वतन्त्र कमेन्ट राख्नुहोस् र यो देशको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका र योगदान तपाईँको रहोस् भन्दै समय र संवादको लागि यहाँलाई।